नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले आज संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। उहाँले आज साँझ 5 बजेका लागि बैठक आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीशको सिफारिस लगायतका विषयमा छलफलका लागि बैठक बोलाएको प्रधानमन्त्री कार्यालयको स्रोतले जनाएको छ। राष्ट्रपतिबाट रामचन्द्र पौडेलले मंगलबार मात्रै संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको थियो। जसअनुसार अबदेखि संवैधानिक परिषदको बैठकको गणपूरक संख्या 4 भए पनि पुग्ने भएको छ। 6 जनाको संवैधानिक परिषद बैठक बस्न 4 जना भए पनि हुने भएको छ। त्यस्तै परिषद बैठकले कुनै पनि निर्णय गर्दा 3 जनाको बहुमत भए निर्णय गर्न मिल्नेछ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्था छ। सदस्यहरूमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, विपक्षी दलका नेता, प्रधान न्यायाधीश रहन्छन्। गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएको 15 दिन बितिसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया अगाडि बढ्न सकेको छैन। बिचौलिया दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा चौतर्फी प्रश्न उठेपछि गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिनुभएको छ। तर उहाँमाथि लागेका आरोपबारे भने छानबिन गर्न सरकार न त उहाँको पार्टी रासोपाले नै कुनै अग्रसरता देखाएको छ। एक रिपोर्ट।
गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएको 15 दिन बितिसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। बिचौलिया दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा चौतर्फी प्रश्न उठेपछि गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिनुभएको थियो। तर उहाँमाथि लागेका आरोपबारे छानबिन गर्न सरकार र उहाँको पार्टी रासोपाले कुनै अग्रसरता देखाएको छैन। वैशाख 20 गते बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सचिवालय बैठकमा पनि यस विषयमा कुनै छलफल नभएको प्रवक्ता मनिष झाले जिकिर गर्नुभयो। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले छानबिन समिति गठनबारे छलफल हुन सक्ने झाको भनाइ छ। छानबिन समिति बनाउने विषयमा पार्टीभित्र छलफल भएको छैन। अनुशासन समितिले पनि प्रक्रिया अगाडि बढाएको छैन। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले त्यहाँ नै छलफल होला, झाले भन्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेपाली कंग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा संसदमा आवाज उठाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको कंग्रेस संसदीय दलको बैठकमा सरकारले ल्याएको अध्यादेश मध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पार्टीको गम्भीर असहमति रहेकाले संसद बैठकमा यसबारे गम्भीर रूपमा आवाज उठाउन निर्देशन दिएको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा संसदमा आवाज उठाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको कांग्रेस संसदीय दलको बैठकमा सरकारले ल्याएको अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पार्टीको गम्भीर असहमति रहेकोले संसद बैठकमा यसबारे गम्भीर रूपमा आवाज उठाउन निर्देशन दिएको पार्टी सभापति गगन थापाले जानकारी दिनुभयो। संसद मार्फत संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा ल्याएको विषयलाई सच्याउनका लागि सरकारलाई दबाब दिन कांग्रेस सांसदहरूले आवश्यक भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ। सभापति थापाले संवैधानिक निकायहरूमा सरकार प्रमुखको एकलौटी नियन्त्रण राख्नका लागि सरकारले अध्यादेश ल्याएको आरोप समेत लगाउनुभयो।
यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग 2/3 छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि हुन्छ भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि यो कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग 2/3 छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि नै सरकार बन्छ। बहुमतले जहिले पनि कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा आउँछ, त्यो आइसके पछाडि यसलाई भोलि प्रतिस्थापन विधेयकको रूपमा आउँदै गर्दाखेरि यसभित्र कुन विषय संविधान सम्मत छ, कुन विषय संविधान सम्मत छैन र आवश्यकता अनुसार सच्याउनका निम्ति दबाब दिने तपाईँहरूको काम हो। यो भूमिका निर्वाह गर्नुहोस् भनेका छौँ। हाम्रो सबभन्दा ठुलो आपत्ति संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा छ। यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था अहिले आएको अध्यादेशमा छलफल गर्दै गर्दा यो संविधानमा किन राख्यो भनेर हेर्नुपर्ने हुन्छ। यो संवैधानिक परिषदमा ल्याएर उपयुक्त नाम ल्याएर सबैले स्वीकार्य हुने गरिकन प्रस्ताव लिएर जान्छु भन्ने भन्दा पनि म आफ्नो मान्छे छान्छु, त्यो छान्ने कुरा पारित गर्नको लागि म यो संवैधानिक परिषदको कानुन चलाउँछु, कानुन पनि कसरी चलाउँछु, अध्यादेशहरू चलाउँछु भनेर प्रत्येक प्राय सबै प्रधानमन्त्रीले छेडखानी गर्नुभएको छ।
उहाँले प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने पहिले नै तय भइसकेको भन्दै आफ्नो खल्तीबाट झिकेको नामलाई पारित गराउन जालझेलपूर्ण रूपमा कानुन बनाएको तर्क गर्नुभयो। सभापति थापाले वर्तमान सरकारलाई प्राप्त जनादेशलाई सम्मान गर्ने सबैको जिम्मेवार भएकोले संविधानको सीमाभित्र रहेर गरेका काममा काङ्ग्रेसले कुनै अवरोध नपुर्याउने उल्लेख गर्नुभयो। तर संविधान विपरीतको काममा सरकार अघि बढे सशक्त खबरदारी गर्ने उहाँको भनाइ छ। उहाँले पछिल्ला निर्णय हेर्दा वर्तमान सरकार ठूलो भ्रममा रहेको जस्तो देखिएको जिकिर गर्नुभयो। यस्तै सभापति थापाले भूमिहीन दलित र सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्नेमा डोजर आतंक मचाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नागरिकप्रतिको कर्तव्यलाई नभुल्न समेत सरकारलाई सुझाव दिनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवलको मालपोत कार्यालयभित्र र बाहिर फाइल बोकेर व्यस्त हुने लेखापढी व्यवसायीहरूले आफ्नै फर्मबाट काम गरिरहेका छन्। उनीहरू मालपोत कार्यालयमा सेवा लिन आउने सेवाग्राहीको अनलाइनमा फर्महरू भरिदिने काम गरेका छन्। हालको सरकारले सेवाग्राही बाहेक अन्यलाई कार्यालय प्रवेशमा रोक लगाएको छ। एक रिपोर्ट।
बुटवलको मालपोत कार्यालयभित्र र बाहिर फाइल बोकेर व्यस्त हुने यी लेखापढी व्यवसायी अहिले आफ्नै फर्मबाट काम गरिरहेका छन्। उनीहरू मालपोत कार्यालयमा सेवा लिन आउने सेवाग्राहीहरूको अनलाइनमा फर्म भरिदिने काम गरेका छन्। किनभने वर्तमान सरकारले सेवाग्राही बाहेक अन्यलाई कार्यालय प्रवेशमा रोक लगाएको छ, जसले गर्दा लेखापढी व्यवसाय फाइल छोप्दै कार्यालयका फाँट फाँटमा गएको देखिँदैन। मालपोत कार्यालयहरूमा सेवा प्रवाहलाई पारदर्शी र व्यवस्थित बनाउन भन्दै नवगठित सरकारले नयाँ व्यवस्था लागू गरेको हो। यसअघि लेखापढी व्यवसायीहरू कार्यालयभित्रै गएर सेवाग्राहीका काम गरिदिन्थे। नयाँ व्यवस्था अनुसार लेखापढी व्यवसायीहरूले आफ्नै फर्मबाट अनलाइन प्रणाली मार्फत फारम भर्ने र सेवाग्राहीलाई मात्रै कार्यालयभित्र पठाउने गरेका छन्।
जुन किसिमले अब पहिला भित्र जाने, हामीले कामहरू गर्ने त्यो थियो। अहिले त्यो जस्तै राज्यले निर्णय गर्यो चैत्र 18 देखि, त्यसपछि हामी भित्र जाने कार्यालय प्रवेश नै गरेका छैनौँ। तपाईँहरूले देख्नु भएको भैरवादेखि अथवा अन्य कार्यालयहरूदेखि बिचौलिया भनेर समातिनु भयो हाम्रा साथीहरू पनि, उहाँहरू प्रमाणपत्रधारी बिचौलिया होइन। यहाँ केही मान्छेहरू हुनुहुन्छ, राज्यले उचित छानबिन गरोस् होइन, वास्तविक बिचौलिया को हो त्यसलाई चाहिँ नि छानबिन गरेर उसले गर्नु पर्यो। हामीलाई त्यसै आरोप लगाउने, हामीलाई प्रमाणपत्र दिएको छ, यही हेर्न सक्नुहुन्छ, अदालतले दिएको छ। हामीले राज्यलाई वार्षिक कर बुझाइरहेछौँ, मालपोत कार्यालयलाई बुझाइरहेछौँ, त्यसमा पनि हामी बिचौलिया भने कसरी भयो त?
लेखापढी व्यवसायीले आफ्ना व्यवसाय दर्ता गरेका छन्, साथै व्यवसायमा रोजगारीको अवसर समेत सिर्जना गरेका छन्। यसरी रोजगारी गर्नेमा विद्यार्थी तथा युवा पुस्ता धेरै छन्, जसले गर्दा अहिले लेखापढी व्यवसायमा आबद्ध भएका व्यक्तिहरूको रोजगारी समेत जोखिममा परेको छ। व्यवसायमा काममै नभएपछि कर्मचारी राख्न पनि गाह्रो भएको र आफूसँग काम गरिरहेका व्यक्तिहरूलाई अन्त व्यवस्थापन नगरी जाऊ भन्न पनि नसक्ने अवस्था रहेको व्यवसायीको भनाइ छ।
काम त अहिले लेख्ने पठाउने गरिरहेको छ, भित्र सेवाग्राहीले आफै काम गरिरहेको। अब हामीले त यहाँ अब उहाँहरूले लेखापढीको शुल्क उहाँहरूले दिनुहुन्छ, अब त्यसैबाट दिने गरिरहेको छ। अब अहिलेसम्म त अब अलिअलि काम चलिरहेको छ, त्यसैबाट व्यवस्थापन गरिरहेको छ। अब यो भोलिको अवस्था अलिकति अब त्यस्तो पनि नहोला भन्ने जस्तो चाहिँ बुझिन्छ होइन। त्यो बुझियो भने अब सबै चाहिँ बेरोजगार हुन्छन्।
सरकारले सेवामा पारदर्शिता ल्याउन भन्दै मालपोत लगायतका कार्यालयमा लेखापढी लगायत अन्य व्यक्तिलाई प्रवेश निषेध गरेको छ। तर अर्कातर्फ लेखापढी व्यवसायीहरू भने आफ्नो पेसा र रोजगारी प्रभावित हुने चिन्तामा छन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
नियमित उपचार र चिकित्सकीय निगरानीमा बस्ने हो भने एचआईभी संक्रमितको आमाले पनि स्वस्थ शिशु जन्माउन सक्छन्। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा मात्रै एचआईभी संक्रमित 43 गर्भवतीबाट संक्रमण नभएका शिशु जन्मिएका छन्। एक रिपोर्ट।
नियमित उपचार र चिकित्सकीय निगरानीमा बस्ने हो भने एचआईभी संक्रमितको आमाले पनि स्वस्थ शिशु जन्माउन सक्छन्। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा मात्रै एचआईभी संक्रमित 43 गर्भवतीबाट संक्रमण नभएका शिशु जन्मिएका छन्।
संक्रमित 43 आमाबाट सबै शिशु स्वस्थ जन्मिएको AIDS health care foundation AHF Nepal Lumbini प्रदेशका संयोजक धर्मराज भट्टराईले बताउनुभयो। बुटवलमा बुधबार आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रममा उहाँले आमाको उपचारमा विशेष ख्याल र बच्चा जन्माउन विशेष ध्यान दिएपछि बच्चामा संक्रमण नदेखिएको उहाँले बताउनुभयो। जसअनुसार संक्रमित गर्भवती महिलाहरूलाई एआरटी औषधि नियमित खुवाइन्छ। लुम्बिनी प्रादेशिक अस्पतालबाट एचआईभी संक्रमित 1705 जनाले सेवा लिने गरेका छन्, जसमध्ये 853 पुरुष, 779 महिला, 18 जना अन्य र 56 जना बालबालिका रहेका छन्।
म कसरी मलाई भयो, म खान्न औषधि भन्ने खालको कुराहरू जस्तो हुन्छ केही, र अरू चाहिँ अलिकति धेरै नबुझ्ने, एकदमै समस्या बुझाउन गाह्रो हुने केही चाहिँ समुदाय हुनुहुन्छ। खास गरेर मर्चवारी साइडका अलिकति मधेसी समुदायमा एचआईभी सम्बन्धी बुझाउन अति गाह्रो हुने कुनै कुनै त्यस्तो ठाउँ छ, नत्र अरू एडल्टमा चाहिँ सजिलो छ।
एएचएफ नेपालले जोखिमपूर्ण क्षेत्र मानिने सेक्स वर्कर, लागु औषध प्रयोगकर्ता र कैदी बन्दीमा टेस्ट गर्दै आएको छ। एएचएफ को रणनीतिक लक्ष्य अनुसार एचआईभी संक्रमण रोकथामका लागि किशोरी र युवाहरूमा रोकथामका लागि कन्डम समेत वितरण गर्दै आइरहेको प्रादेशिक अस्पतालका फोकल पर्सन भीमप्रसाद गेवालीले जानकारी दिनुभयो। पत्रकार अन्तर्क्रिया कार्यक्रममा पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले पत्रकार र सञ्चार माध्यमले गरेका एचआईभी संक्रमण रोकथाम र जोखिम न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमबारे प्रस्ताउनु भएको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। काफल पाक्ने सिजनसँगै पहाडी जिल्लाबाट बुटवलका बजारमा काफल बिक्री बढेको छ। खट्टो मिठो स्वादका काफल लोकप्रिय काफल अहिले करिब 500-600 रुपैयाँ प्रति किलो तथा 200 रुपैयाँ मानामा बिक्री भइरहेको छ। एक रिपोर्ट।
काफल पाक्ने सिजन चलिरहेको छ। काफलको सिजन चलिरहेकाले पहाडी जिल्लाबाट बुटवलका बजारसम्म काफल ल्याएर बिक्री गर्ने क्रम पनि बढेको हो। खट्टा मिठो स्वादका कारण धेरैको रोजाइमा पर्ने काफल अहिले बजारमा 500 देखि 600 रुपैयाँ प्रति किलोसम्म बिक्री भइरहेको छ। बुटवलमा भने माना तथा गिलासको हिसाबले काफलको बिक्री वितरण हुने गर्दछ। अहिले यो काफल 200 रुपैयाँ मानामा बिक्री भइरहेको छ। बुटवल लगायत तराईका बजारहरूमा पहाडबाट ल्याइएको काफल सहज रूपमा पाइने गर्छ। ग्रामीण क्षेत्रका धेरै मानिसले यही समयमा काफल संकलन गरेर बजारमा बिक्री वितरण गर्छन्, जसले मौसमी आमदानी समेत बढाएको छ। बुटवलको ट्राफिक चोकको भित्री सडकमा काफल बेच्दै गरेकी बुद्ध कुमारी खत्री पाल्पा, गुल्मी, अर्घाखाँचीबाट काफल आउने गरेको बताउनुहुन्छ। उहाँले काफलको बिक्रीबाट दैनिक 700-800 रुपैयाँसम्म आमदानी गर्नुभएको छ।
पाल्पा देवीबाट आउँछ कहिले कहिले, अनि परबाट आउँछ। त्यो दिनमा एक क्यारेट बेच्छु, त्यही कहिले 700, कहिले 800, कहिले 900 कमाउँछु।
अर्घाखाँची छत्रदेवका विष्णुप्रसाद मरासिनी काफल खाँदै गरेको दृश्य कैद गर्नुभएको छ। सिजनको फल काफल धेरै मिठो हुने गरेको उहाँको भनाइ छ।
अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 आँपकाटेमा पाइने यो प्रसिद्ध फल काफल हो। यो असाध्यै मिठो र रसिलो हुन्छ।
अन्जु घिमिरेको घर गुल्मी हो। उहाँले गुल्मी हुँदा काफल खाने गर्नुहुन्थ्यो। अहिले बुटवलको बजारमा देखेपछि पनि आफूलाई काफल खान मन लागेर किनेर खाएको उहाँ बताउनुहुन्छ।
गाउँमा काफल मिठो हुने भएर खाने भएर यहाँ बुटवलमा पनि आएर मिठो हुन्छ कि भनेर फेरि चाख्न लागिरहेछौँ। एकदम मिठो छ यहाँको काफल, आएर खानु होला। हामीले त यो काफल गाउँमा खान्थ्यौँ र यहाँ पनि किनेर खाएको।
काफल पाक्ने समय वैशाखदेखि जेठसम्म रहने भएकाले यो अवधिमा पहाडी जिल्लाबाट संकलन गरी तराईका बजारमा ल्याउने गरिन्छ। डोको टोकरी प्रयोग गर्दै बजारका चोक गल्लीमा यसरी बिक्री वितरण भइरहेको छ। काफल नेपालका मध्य तथा उच्च पहाडी क्षेत्रदेखि हिमाली भेगसम्म करिब 1500 देखि 4000 मिटर उचाइसम्म पाइने गर्छ। काँचो अवस्थामा हरियो हुने यो फल पाक्दै जाँदा रातो र पूर्ण पाकेपछि हल्का बैजनी तथा कालो रङको हुने गर्छ।
अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 आँपकाटेमा पाइने यो प्रसिद्ध फल काफल हो।
ठाउँ अनुसार यसलाई केबुसी, कायफल र काफल भनेर चिन्ने गरिन्छ।
यो असाध्यै मिठो र रसिलो हुन्छ, हल्का अमिलो टाइपको हुन्छ।
बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
तपाईँहरूले खानुभयो कि होला र कतिपय साथीहरूले खानुभयो।
नेपालमा क्यासिनोभित्र नेपाली नागरिकलाई जुवा खेल्न अनुमति छैन, तर रूपन्देहीको भैरवाका क्यासिनोहरूमा भने नेपालीलाई नै क्यासिनोमा जुवा खेलाउने गरेको भेटिएको छ। सिद्धार्थनगर स्थित रोयल कालिङ्गा क्यासिनोमा एक क्यासिनोमा नेपालीहरू जुवा खेलिरहेको अवस्थामा फेला परेका हुन्। एक रिपोर्ट।
नेपालमा क्यासिनोभित्र नेपाली नागरिकलाई जुवा खेल्न अनुमति छैन, तर रूपन्देहीको भैरहवाका क्यासिनोहरूमा भने नेपालीहरूलाई नै जुवा खेलाउने गरेको भेटिएको छ। सिद्धार्थनगर स्थित रोयल कालिङ्गा क्यासिनोमा नेपालीहरूलाई जुवा खेलाइरहेको अवस्थामा फेला परेको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ मातहतबाट खटिएको टोलीले जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। प्रहरी टोलीले रोयल कालिङ्गा क्यासिनोमा आकस्मिक अनुगमन गरेको थियो। अनुगमनका क्रममा नेपाली नागरिकहरू जुवा खेलिरहेको अवस्थामा फेला परेपछि उनीहरूको नगद तथा मोबाइल नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नगद 95,500 र विभिन्न कम्पनीका 17वटा मोबाइल बरामद गरेको रूपन्देही प्रहरीले जनाएको छ। प्रहरीका अनुसार क्यासिनोमा जुवा खेलाउने कार्यमा संलग्न अभय कुमार गुप्ता, सुशान्त अधिकारी, निश्चल नेपाल र सञ्जय शाक्य पनि पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा रूपन्देहीका विभिन्न स्थानका साथै काठमाडौँ, पर्सा, गुल्मी लगायतका जिल्लाका व्यक्तिहरू रहेका छन्। यस्तै जुवा खेलिरहेकोमा जीवन थापा, आकाश गुप्ता, सुनारी मगर, नेत्र पोखरेल, अब्दुल कलाम जोहाला, अभिषेक शर्मा, शिव पाण्डे, बाबुराजा महर्जन, रोहन विक, जङकुमार अग्रवाल, निरज गुप्ता, सुरज जयसवाल, रमेश यादव, निर्मल बस्याल र भरत थापा रहेका छन्। उनीहरू 18 वर्षदेखि 58 वर्ष उमेर समूहका पुरुषहरू रहेको प्रहरीले जनाएको छ। क्यासिनो म्यानेजरलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला ब्युरो।
बुटवल टुडे समाचारमा पालो भएको छ एकैछिन विश्रामको।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। इरान र अमेरिकाबीच युद्ध अन्त्यका लागि एक पृष्ठ लामो दस्तावेजमा सहमति गर्ने तयारी भएको अमेरिकी सञ्चार माध्यम एक्सियोसले जनाएको छ। दुई अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै एक्सियोसले यस्तो समाचार प्रकाशित गरेको हो। इरानले आणविक कार्यक्रम तत्कालका लागि निलम्बन गर्ने र अमेरिकाले इरानमाथिको प्रतिबन्ध खुला गरेर पश्चिमा देशका ब्याङ्कहरूमा रोक्का भएको उसको खर्बौं डलर बराबरको सम्पत्ति खुला गरिदिने विषय सहमति पत्रमा उल्लेख भएको एक्सियोसको समाचारमा उल्लेख छ। दुवै पक्ष हर्मुजको जलमार्गमा भएको अवरोध खोल्नका लागि तयार भएका छन्। एक्सियोसको समाचारमा उल्लेख भएअनुसार अमेरिकाले 48 घण्टाभित्र यस विषयमा इरानको प्रतिक्रिया आउने अपेक्षा गरेको छ, तर दुवै देशले कुनै औपचारिक टिप्पणी गरेका छैनन्। अब खेल अपडेट। शङ्कर राणाको उत्कृष्ट बलिङमा भैरहवामा जारी पञ्चकन्या रूपन्देही सुपर लिग अन्तर्गत डिभिजनको बुधबारको खेलमा लुम्बिनी खुकुरी क्लब विजयी भएको छ। खुकुरीले न्यू होराइजन स्पोर्ट्स क्लबलाई 4 विकेटले पराजित गर्दै विजयी भएको हो। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको न्यू होराइजनले निर्धारित 50 ओभरमा 32 ओभर 1 बल खेल्दै सबै विकेटको नोक्सानीमा 108 रनको सामान्य योगफल खडा गरेको छ। जसका लागि निश्चल गेवालीले 30, विप्रसन केसीले 22, महेश भरले 21 र निर्मल गुरुङले 10 रन जोडे।
लुम्बिनी खुकुरीका शङ्कर राणाले 7 ओभर 1 बलमा 31 रन खर्चेर महत्वपूर्ण 5 विकेट हात पारेका छन्। यस्तै अजय चौहानले 3 र दुर्गेश गुप्ताले 1 विकेट लिन सफल भएका थिए। जवाफी ब्याटिङ गरेको खुकुरीले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर 112 रन बनाउँदै जित हात पारेको हो। उसको जितमा समीर अली मुसलमानले 53, सेजाद धोबीले 20 र शङ्कर राणाले 15 रनको योगदान गरे। न्यू होराइजनका निर्मल गुरुङले 3, विप्रेसन केसीले 2 र अमर मिश्राले 1 विकेट लिए। खेलमा Shankar Rana player of the match भई 1200 रुपैयाँ प्राप्त गरे। रूपन्देही क्रिकेट संघको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 1,01,000 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदयमान खेलाडीले जनही 5,000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 1,200 रुपैयाँ प्राप्त गर्ने खेल संयोजक प्रथम पराजुलीले जानकारी दिनुभयो। प्रतियोगितामा माउन्ट एभरेस्ट कत्था मिलले विजेता र बीके ज्वेलर्सले उपविजेता पुरस्कारको प्रायोजन गरेका छन्। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।